काङ्ग्रेसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्दैन। उसले पनि भारतीय विस्तारवादको दलाली गरेरै यहाँ सत्तामा बसेर सत्ताको रसास्वादन गर्ने हो, यो कुरा माने हुन्छ। त्यत्रो नाकाबन्दी गर्यो भारतले, तर उसले चाहिँ अब त्यसको विरोध गरेन। त्यसको घाटा अहिले उसलाई बेहोरिरहेको छ। वामपन्थीहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लड्दै आएका थिए र देश बचेको थियो। अब त्यो वामपन्थीहरू पनि स्वयं खामपन्थी भएर स्वयं देशद्रोही भए। हिजोको दरबारले जे गरेको थियो, काङ्ग्रेसले जे गरेको थियो, अहिलेको यो नेकपा पनि त्यही बाटोमा चाहिँ हिँड्यो। त्यो हिँड्नुको पछाडि के हो भने आफ्नो सत्ता जोगाउनको लागि भारतबाट आएर चाहिँ तराईमा बसेका चाहिँ आगन्तुकहरूलाई चाहिँ खुसी पार्नको लागि खुलेआम प्रचण्डले, खुलेआम तपाईँको चाहिँ नि अब प्रधानमन्त्रीले तराईका आम सभाहरूमा गएर नेपालमा बसोबास गरेर तिनबाट जन्मेका अङ्गीकृतका छोराछोरीलाई वंशजको नागरिकता दिइन्छ भनेर त खुलेआम भाषण गरेका छन् उनीहरूले। नेपालका हाम्रा छोरीबेटीहरू भारतका केटासँग बिहा गरे भने 7 वर्ष नपुगिकन उनीहरूले अङ्गीकृतको नागरिकको लागि पनि चाहिँ दरखास्त हाल्न पाउन्न। अङ्गीकृत नागरिकहरूले यहाँ वंशजको नागरिकता हराएको त पोहोरको तपाईँले चुनावमै देख्नुभयो नि। विमेन्द्र निधि त वंशजको नागरिक हो नि त, महेन्द्र नारायणको छोरो हो नि त, उन त उनको बाउ त त्यहीँका हुन्। उनलाई राजेन्द्र महतोले हराइदियो, अङ्गीकृत हो। राजेन्द्र महतो त इन्डियाबाट आएको मान्छे हो। जन्म सङ्ग्रहलाई तपाईँको चाहिँ आफ्नो अनुकूल गराउन, निर्दललाई चाहिँ नि जिताउन, बहुदललाई हराउनुको लागि लाखौँ लाख भारतीयहरूलाई चाहिँ नि भोटर लिस्टमा नाम राख्यो। अङ्गीकृत नागरिकहरू मन्त्री पनि भए। अब त्यतिले मात्रै पुगेन। अब अहिले गर्न खोजेको कुरा के हो भने अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिने, वंशजको नागरिकता दिएपछि विदेशी चाहिँ यो देशको राष्ट्र प्रमुख, सरकार प्रमुख हुने। राणा शासनको बेलामा अब विदेशीहरू भारतीयहरू नेपालमा आउँदाखेरि बिना पासपोर्ट आउन पाइँदैन थियो। नेपालीहरू भारतमा जाँदा पनि बिना पासपोर्ट जान पाइँदैन थियो। अहिले नै 2 नम्बर प्रदेशले हिमाल पहाड छोड्यो त, उसलाई 2 नम्बर प्रदेशलाई हिमाल पहाड चाहिन्न। त्यो किन गरेको भनेर भन्दाखेरि यदि हिमाल र पहाड समेत 2 नम्बरमा मिसियो भने त नेपाललाई चाहिँ त्यो प्रदेशलाई टुक्र्याएर भारतमा गाभ्ने बेला चाहिँ हिमाल र पहाडकाले मानेनन् भने त अप्ठ्यारो हुन्छ। नेपाली जनताले देशै जाने बेला के गर्नुहुन्छ?
फेरि जनता सडकमा उत्रिन तयार छन् त?
पटक पटक यही गणतन्त्रलाई स्वीकार गरेर सत्ताको रसास्वादन गरेकाहरू अहिले अब राजा फर्काउने अभियानमा पनि छन्। त्यो अभियान चाहिँ त्यो दक्षिणतिरबाट अलिकति इसारा सङ्केत नभइकन त यिनी एक्लै त कसिया छैनन्। सीके रावतले अब उसलाई विदेशीहरूले नै तालिम दिए, विदेशीहरूले नै पढाए, खास गरेर अमेरिकनहरू, युरोपियनहरूको उत्पादन हो त्यो।
यहाँलाई pnpkhabar.com स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? अहिले के गर्दै हुनुहुन्छ? पछिल्लो समय चाहिँ दैनिक गतिविधिहरू कसरी बितिरहेका छन् तपाईँको?
अहिले अब पार्टीका बैठकहरू हुन्छन् अनि तपाईँहरू जस्ता मिडियाका साथीहरू आउनुहुन्छ, अब मिडियामा जानुपर्छ। भर्खरै रिपोर्टर क्लबमा गएर आएँ। त्यसो हुनाले
अहिले पछिल्लो समय जसरी चरम उत्कर्षमा रहेको एउटा विवादित बनेको विषय नागरिकता संशोधन ऐन जुन विधेयक संसदमा विचाराधीन हुँदाहुँदै अङ्गीकृत नागरिकता पाएकाहरूका सन्तानलाई पनि वंशजको आधारमा नागरिकता दिन 77वटा जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
यो नेकपाको अब राष्ट्रघाती चरित्रको चाहिँ चरम नमुना हो। त्यो विधेयक एक त त्यो विधेयक 2063 सालको हो। अब नागरिकता ऐनलाई चाहिँ संशोधन गर्न बनेको विधेयक अब सङ्घीय संसदमा छ, समितिमा छलफल छ, कैयौँ संशोधन प्रस्तावहरू त्यहाँ छन्। भनेपछि अब त्यो प्रस्ताव, त्यो विधेयक संसदमा छलफल नभइकन, त्यसको टुङ्गो नलाइकन ठाडो चाहिँ क्याबिनेटले निर्णय गरेर जिल्ला शिक्षा अधिकारीलाई चाहिँ अब अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिनु भनेर जुन खालको सर्कुलर गरेको छन्, त्यो राष्ट्रघातको चरम सीमा हो। त्यो चाहिँ गलत हो।
त्यसकारण त्यसको चाहिँ नि अब हाम्रो पार्टीले घोर भर्सना गर्छ र नेपाली जनताले त्यसको भर्सना गर्नुपर्छ।
अब जसरी यो नागरिकता विधेयकमाथि संसदीय समितिमा पनि छलफल भइरहँदा जुन किसिमको निर्णय भयो, यसले चाहिँ सरकारको कस्तो किसिमको नियत देखियो त?
यो पहिलेका सरकारले जसरी देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा जाने, सत्तामा जानुभन्दा पहिले चुनाव जित्ने हैन, अनि विभिन्न खालका चाहिँ नि अब गलत हत्कण्ड अपनाएर र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई समेत सौदाबाजी गरेर जुन खालको सत्ता चुनाव जित्ने, चुनाव जितेपछि सत्तामा जाने, सत्तामा गएपछि अब जसरी अब सत्ताको, शक्तिको, जनताको मतको चरम दुरुपयोग गर्थे पहिला पहिला, अहिलेको यो चाहिँ कथित आफूलाई वामपन्थी कम्युनिस्ट भन्नेको सरकारले पनि त्यही गर्न लागिरहेछ। यो चाहिँ अत्यन्त गलत काम हो, यो यसको भण्डाफोर गर्नुपर्छ।
अब यो लागू भएपछि चाहिँ कस्तो कस्तो किसिमको प्रभाव पर्छ नेपालमा?
लागू भइसकेपछि अङ्गीकृतबाट जन्मेका नागरिकहरूलाई वंशजको नागरिकता दिएपछि यो देशको राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख, न्यायालय प्रमुख नेपालको रैथाने होइन, विदेशबाट आएर यहाँ जन्म लिएर त्यो अङ्गीकृतबाट जन्मेकोले वंशजको नागरिक भएपछि विदेशी मूलको मान्छे होइन, विदेशीहरू यो देशको राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख, न्यायालय प्रमुख हुन्छन्। त्यही उद्देश्य पुरा गर्नको लागि भारतीय शासकहरूले यिनलाई खेलाउन गराएर यो डबल माओवादीलाई, के अरे यो रापा नेकपालाई यो खेल बनाएर यो अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको नागरिकता दिन किन पर्यो भने अब अङ्गीकृत नागरिकता पाएका त कैयौँ सांसद छन्, मन्त्री पनि भए पटक पटक, त्यसले मात्रै पुगेन। नेपालको संविधान 2072मा राष्ट्रपति हुन, प्रधानमन्त्री हुन, सेनापति हुन, अब न्यायालयको चाहिँ प्रधान न्यायाधीश हुन, संसदको सभामुख हुनको लागि वंशजको नागरिकता चाहिन्छ भन्ने छ। अब उनीहरू अङ्गीकृत भए पनि सांसद हुन छेकिएन। पहिलेदेखि नै यहाँ दर्जनौँ दर्जनौँ चाहिँ नि अङ्गीकृत नागरिकहरू सांसद छन्, अङ्गीकृत नागरिकहरू मन्त्री पनि भए। अब त्यतिले मात्रै पुगेन। अब अहिले गर्न खोजेको कुरा के हो भने अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिने, वंशजको नागरिकता दिएपछि विदेशी चाहिँ यो देशको राष्ट्र प्रमुख, सरकार प्रमुख हुने भयो, त्यही उद्देश्य हो।
भनेपछि तपाईँले विगतमा पनि भन्नुभएको थियो, जसरी भारतले चाहिँ जुन नेकपाको जुन एकीकरण भयो, यही संशोधन नागरिकता ऐन संशोधन गर्नका लागि ग्रान्ड डिजाइन बनाएको थियो त?
होइन, एकीकरण गर्नको लागि चाहिँ भारतले त्यो डिजाइन गरायो त हामी भन्न सक्दैनौँ। अब यिनीहरूले एकीकरण गराएपछि काङ्ग्रेसलाई भित्तामा पुऱ्याए, उनीहरूले चुनाव जित्नको लागि एकीकरण गरे। एकीकरण गराउनको लागि अब उनीहरूले कति भूमिका खेले त्यो त अब हामीलाई थाहा भएन, प्रमाणित पनि भएन। तर अब हिजोका शासकहरूले तपाईँले के बुझ्नुपर्छ भन्नुहुन्छ भने 2007 सालभन्दा पहिले यहाँ राणा शासन थियो। राणा शासनको बेलामा अब विदेशीहरू, भारतीयहरू नेपालमा आउँदाखेरि बिना पासपोर्ट आउन पाइँदैन थियो। नेपालीहरू भारतमा जाँदा पनि बिना पासपोर्ट जान पाइँदैन थियो। 7 सालको चाहिँ परिवर्तनपछि 1950को सन्धि भयो, नेपालसित चाहिँ सन्धि भयो 1950को सन्धि। त्यो सन्धिमा के व्यवस्था गरियो भनेर भन्दाखेरि नेपालीहरू भारतमा जाने, भारतीयहरू नेपालमा आउने र दुवै देशका जनताले अब बन्द व्यापार, उद्योग धन्दा अब त्यो गर्न पाउने त्यस खालको प्रावधान भयो। र अब अघोषित रूपमा अब सीमा बन्द गर्ने कुरा भएन, सीमा खुला राखियो। त्यसो गर्दा के भयो भने भारत त अब ठुलो चाहिँ जनसङ्ख्या भएको ठाउँ, ठुलो ठुलो जनसङ्ख्या भयो, उनीहरू चाहिँ भारतीयहरू लाखौँ लाखको सङ्ख्यामा नेपालमा आए, बन्द व्यापार गरे, उद्योग धन्दा खोले, विभिन्न व्यवसाय गरेर यहाँ बसेका छन्। यहाँ बसेकाहरूबाट जन्मेकालाई अङ्गीकृत नागरिक त लाखौँ लाख बनाउँदै आइरहेका छन्।
लाखौँ लाख होइन 2009 सालमा चाहिँ नागरिकता सम्बन्धी ऐन बनेको छ।
7 सालमा भन्नुभयो, 17 सालमा भयो, त्यसपछि 36 सालमा।
त्यो नागरिकता सम्बन्धी ऐनमा विदेशीलाई पनि चाहिँ नि विदेशबाट आएर यहाँ बसेको छ र त्यसबाट जन्मेकोलाई नागरिकता, अङ्गीकृत नागरिकता दिने व्यवस्था छ। 15 सालको चाहिँ संविधानमा नागरिकता सम्बन्धी केही उल्लेख छैन। 19 सालको 20 सालको संविधानमा के छ भनेर भन्दाखेरि चाहिँ नि नेपालमा अब जन्म भएकालाई अब उनीहरूलाई चाहिँ नि त्यस जन्मेकालाई वंशजको नागरिकता दिने व्यवस्था छैन। अब पछिल्ला दिनहरूमा जस्तो भन्नुहोस् 36-37मा अब पञ्चायती व्यवस्थाको विरुद्धमा नेपाली जनता उठेपछि भारतले के फाइदा उठायो भने यहाँका शासकहरू आत्तिएपछि स्वयं भारतीयहरूले यिनीहरूलाई के अर्थ दिए त्यहीँबाट आएर भने जन्म सङ्ग्रह गराऊ होइन, तिमीहरूले चाहिँ बहुदललाई जित्न दिन्नौ, तिमीहरूले चुनाव गराउने हो, निर्दललाई जिताउँछन् जित्छन् भनेर उनीहरू सुझाव अनुसार यहाँ सूर्यबहादुर थापा प्रधानमन्त्री भए र भारत नेपालसँग जोडिएका सीमाका चाहिँ भारतीयहरूले चाहिँ नि कैयौँले भोटर लिस्टमा नाम लेखाए। अनि भारतबाट नेपालमा आएर विभिन्न पेसा व्यवसाय होइन, बन्द व्यापार जागिर विभिन्न गरेकाहरूले के भयो, त्यो जन्म सङ्ग्रहलाई तपाईँ चाहिँ आफ्नो अनुकूल गराउन, निर्दललाई चाहिँ नि जिताउन, बहुदललाई हराउनको लागि लाखौँ लाख भारतीयहरूलाई चाहिँ नि भोटर लिस्टमा नाम राख्यो। भोटर लिस्टमा नाम राख्यो र उनीहरू चाहिँ जुन आयातित भोट मतदाता हुन्, कतिपय त भारतका चाहिँ नेपालसँग जोडिएका गाउँकै पनि अब भारतीयहरू भए, उनीहरू उता पनि नागरिकता छ, यता नागरिकता लिए। नागरिकता लिएपछि उनीहरूले चाहिँ निर्दलको विपक्ष पक्षमा भोट हाले। के अरे ऊ चाहिँ सुधारिएको पञ्चायत भनेर जित्यो, अब बहुदलले हार्यो। त्यसपछि 48 सालमा चुनाव भयो। 48 सालमा चुनाव भएपछि के भयो भने 48 सालको चुनावमा उनीहरू जो चाहिँ आयातित थिए निर्दललाई जिताउनको लागि 37 सालमा चाहिँ नि उनीहरूको योगदान छ भनौँ न, सकारात्मक योगदान, उनीहरूलाई चाहिँ नागरिकता उपहार दिइयो। चाहिँ त्यो अन्तरिम ऊ भयो। 46 सालपछि जुन कृष्णप्रसाद भट्टराईको नेतृत्वमा चाहिँ मन्त्रीमण्डल बन्यो नि, त्यो मन्त्रीमण्डलले 37 सालमा जुन आयातित मतदाता थिए भारतीयहरू, उनीहरूलाई अब त्यो अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसादको पालामा उनलाई चाहिँ नागरिकता उपहार दिए। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने जति जति बेला जस्तो 7 सालमा जुन घटना भयो, त्यसपछि चाहिँ 1950 सन्धि भयो, जति बेला चाहिँ परिवर्तन हुन्छ त्यति त्यति बेला के हुन्छ, अब नागरिकताको कुरा आइहाल्छ।
परिवर्तन जति पनि भएका छन् 62-63मा पनि त्यही भयो, जनआन्दोलन लगत्तै।
46 सालको चैत्र मसान्तसम्म नेपालमा जन्मेकालाई नागरिकता दिने कुरा भयो, अङ्गीकृत नागरिकता। 62-63 सालसम्म त्यहाँ जन्मेकालाई तिनलाई दिने कुरा भयो। त्यसपछि 72 सालको संविधान जारी गर्ने बेलामा त्यसभन्दा पहिले जन्मेकालाई नै दिने कुरा भयो। र आयोगमा अब नागरिकता ऐन मात्र तिनवटा बनेको छ। त्यो हरेक तिनटै तपाईँले ऐन हेर्नुहोस्, त्यसको मूल उद्देश्य के छ भने नेपालका नेपालीहरूलाई नागरिकता दिने होइन, आयातित विदेशीहरूलाई चाहिँ विशेष गरेर भारतीय तपाईँको चाहिँ नागरिकहरूलाई नागरिकता दिने बन्दोबस्त छ तिनटै ऐनमा। र 7वटा नियमावली बनेको छ। त्यो तिनवटा चाहिँ नागरिक ऐनबाट त फेरि ऐनले मात्र हुन्न, नियमावली हुन्छ। र 5वटा कि कतिवटा तपाईँको चाहिँ ऊ बनेको छ दल छानबिन टोली भनेर। अब जस्तो भन्नु न, अब डाक्टर हर्क गुरुङको चाहिँ उमा अब नेतृत्वमा, अब त्यसपछि गएर धनवती उपाध्यायको चाहिँ नेतृत्वमा, अब त्यसपछि गएर महन्त ठाकुरको नेतृत्वमा, अनि देवनारायणको, जति आयोगहरू बने तिनले दिएका कोही रिपोर्ट चाहिँ त्यस्ता भए पनि वास्तवमा ती आयोगको काम भारतबाट नेपालमा आएर बसोबास गरेर तिनीबाट जन्मेका सन्तानलाई कसरी चाहिँ नागरिकता दिने, अङ्गीकृत नागरिकता, त्यही बन्दोबस्त छ। अब नेपालमा बसोबास गरेका भारतीय मात्रै होइन, नेपालको बोर्डरमा बस्ने भारतका गाउँहरूलाई पनि त्यही भारतीय चुनाव अहिले भइरहेको छ, लोकसभाको चुनाव, त्यही भारतका उम्मेदवारले भनिरहेका छन् नेपालमा पनि नागरिकता र भारतमा पनि नागरिकता भएकाहरू चाहिँ दोहोरा नागरिकता वाले हो प्रकाशित गरेर बारम्बार उनीहरूले आम सभामै भनेका छन् कि चाहिँ नेपालका नागरिकता लिएका छन्, भारतको गाउँमा बस्छन्।
हजुर, दोहोरो नागरिकताको कुरा दैनिक जागरण सञ्चार माध्यममा पनि प्रकाशित भएको छ।
अब उनीहरूले नेपालमा चुनाव हुँदा तराईका नेताहरूलाई भोट हाल्छन् अनि इन्डियामा चाहिँ चुनाव हुँदा इन्डियन चाहिँ उम्मेदवारलाई भोट हाल्छन् र यसरी दोहोरो नागरिकता छ। त्यसो हुनाले हाम्रो पार्टीले सुरुदेखि नै भनेको कुरा के भने अवैधानिक तरिकाले जसले नागरिकता लिएको छ त्यो चाहिँ खारेज हुनुपर्छ भनेको छ। कतिपटक त्यो चाहिँ जताभावी देवनारायण कि छ नि, जो उसकोमा चाहिँ लोकेन्द्र बहादुर चाहिँ प्रधानमन्त्री भएको बेलामा एक सदस्यीय चाहिँ आयोग बनेछ, उसले चाहिँ 60 30 34 हजार 34 हजार 34 लाख कति 34 हजार कतिलाई चाहिँ नागरिकता दिएछ। त्यो सर्वोच्चले खारेज गरेछ गलत भनेर, तर ती खारेजमा परेको नपरेको कुनै सरकारले त्यो छानबिन गरेको छैन।
यसरी अब यो नागरिकता विधेयक संसदीय समितिमा पनि छलफल भइरहँदा जुन किसिमको निर्णय भयो, यसले चाहिँ अब संसद र संसदीय समितिको पनि अवमूल्यन भएको देखियो नि।
होइन, त्यसको औचित्य भएन। जुन उनीहरूले संसदको चाहिँ महिमा गर्छन् होइन, संसदबाट चाहिँ सबै कुरा हुन्छ भनेर जुन भनिरहेका छन्, उनीहरूले अब चाहिँ भारतीय शासकहरूलाई खुसी पार्नको लागि होइन, भारतबाट आएर चाहिँ तराईमा बसेका चाहिँ आगन्तुकहरूलाई चाहिँ खुसी पार्नको लागि खुलेआम प्रचण्डले, खुलेआम तपाईँको चाहिँ नि अब प्रधानमन्त्रीले तराईका आम सभाहरूमा गएर नेपालमा बसोबास गरेर तिनबाट जन्मेका अङ्गीकृतका छोराछोरीलाई वंशजको नागरिकता दिइन्छ भनेर त खुलेआम भाषण गरेका छन् उनीहरूले।
जस्तो अब छिमेकी मुलुक भारतमै पनि विवाह गरेर गएकी नेपाली चेलीलाई 7 वर्ष नपुगी अङ्ग्रेजी नागरिकता दिइँदैन रहेछ।
हो हो
अब सरकार, नेपाल सरकारले चाहिँ किन यत्तिको हतार गर्नुपर्ने, किन छोटो समयमा नि यो निर्णय गर्नु पर्यो?
होइन, भारतीय शासकहरूलाई खुसी पार्नु। नेपालका हाम्रा छोरीबेटीहरू भारतका केटासँग बिहा गरे भने 7 वर्ष नपुगिकन उनीहरूले अङ्गीकृतको नागरिकको लागि पनि चाहिँ दरखास्त हाल्न पाउन्न। जबकि नेपालका केटाले भारतकी केटी बिहा गरेर ल्यायो भने उही जग्गेबाटै उसलाई चाहिँ नागरिकता दिने, अर्को दिन चाहिँ ऊ उम्मेदवार हुने र तेस्रो दिन मन्त्री हुने व्यवस्था। कैयौँ अङ्गीकृत नागरिकहरू मन्त्री भएको त छ्यापछ्याप्तै छन्, अङ्गीकृत नागरिकहरू सांसद भएको त छ्यापछ्याप्तै छन्। अङ्गीकृत नागरिकहरूले यहाँ वंशजको नागरिकता हराएको त पोहोरको तपाईँले चुनावमै देख्नुभयो नि। विमेन्द्र निधि त वंशजको नागरिक हो नि त, महेन्द्र नारायणको छोरो हो नि त, उन त उनको बाउ त त्यहीँका हुन्। उनलाई राजेन्द्र महतोले हराइदियो, अङ्गीकृत हो। राजेन्द्र महतो त इन्डियाबाट आएको मान्छे हो, ठेक्का लिन आएको, यहाँ एयरपोर्टको ठेक्का चाहिँ बाँधको ठेक्का लिन आएको मान्छे, ऊ अङ्गीकृतले वंशजकोलाई चाहिँ हराइदियो। त्यसो हुनाले यो भारतको जुन ओहिरो छ नि, तराईभित्रीमा यो ओहिरो, त्यो ओहिरोको सबभन्दा शिकार त्यहाँका स्थानीय तपाईँ चाहिँ पहिलेदेखि बस्दै आएका चौधरी, यादव, अब विभिन्न त्यहाँ खास तराईलाई तपाईँ चाहिँ नि अब सुरक्षा गरेर बसेकाहरू, उनीहरूलाई सबभन्दा मार पर्छ।
अब यो नागरिकता विधेयकले चाहिँ नेपाललाई अब फिजीकरण गराउँदैछ भनेर धेरै विश्लेषकहरूले पनि टिका टिप्पणी गर्नुभएको छ। कस्तो छ यहाँको अलिकति विश्लेषण चाहिँ बताइदिनुहोस्।
एकदम जसरी चाहिँ नि भारतीय नागरिकहरू बहुमतमा गएर मध्य प्रदेशबाट गएको हो, महेन्द्र चौधरी चाहिँ फिजीको कुनै बेला प्रधानमन्त्री भयो। यो नेपालमा पनि हेर्नुहोला, 71 ठाउँमा चाहिँ भूगोल त भारतले कब्जै गरेको छ, कालापानी कब्जा गरेको छ, सुस्ता कब्जा गरेको छ र कैयौँ तराईका चाहिँ अब उनीहरूले कब्जै जमाएर बसेको छ। एकातिर त्यो छ, जमिन कब्जा गरिरहेको छ, अठ्याएर राखेको छ। अर्कोतिर के गरेको छ भने जनसाङ्ख्यिक आक्रमण यहाँ ठुलो पैमाना गराएको छ कि चाहिँ जनसाङ्ख्यिक आक्रमण गरेपछि त वैधानिक तरिकाले नेपाल कब्जा हुन्छ। संसदमा तपाईँको त्यो अहिले जो अङ्गीकृत नागरिकहरू छन् उनीहरूले भोटर लिस्टमा नाम छ, अब उनीहरूले चाहिँ मतदान गर्दाखेरि संसदभित्र सजिलै भारतीयहरूको बहुमत हुन्छ। सजिलै भारतीयहरूको बहुमत भएपछि अब नेपाललाई जे गराउनुपर्छ उनीहरूले त्यही गराउँछन्। अहिले नै 2 नम्बर प्रदेशले हिमाल पहाड छोड्यो त, उसलाई 2 नम्बर प्रदेशलाई हिमाल पहाड चाहिन्न। त्यो किन गरेको भनेर भन्दाखेरि यदि हिमाल र पहाड समेत 2 नम्बरमा मिसियो भने त नेपाललाई चाहिँ त्यो प्रदेशलाई टुक्र्याएर भारतमा गाभ्ने बेला चाहिँ हिमाल र पहाडकाले मानेनन् भने त अप्ठ्यारो हुन्छ। त्यसो हुनाले बुद्धिमत्ता साथ उनीहरूको सुरुको त के हो भने यो संविधान बन्नको बखत काँकरभिट्टादेखि महेन्द्रनगरसम्मको भूभागलाई हिमाल पहाडबाट अलग गर्ने हो, एक मधेस एक प्रदेश।
एक मधेस एक प्रदेशको कुरा उठेको थियो।
तराईकै जनताले कति देशभक्त जनताले मानेनन्। अब दोस्रो कुरा त्यो गर्नलाई केही यहाँका पार्टीहरूले नि अडान लिए होइन, त्यसो भएर एक मधेस एक प्रदेश गराउन सकेनन्। तर एउटा प्रदेशलाई हिमाल पहाडबाट त अलग गरे। अब त्यही प्रदेशलाई चाहिँ नि भारतले आधार इलाका बनाउँछ। त्यो प्रदेशहरूका जुन जनताको त्यहाँ तराईका जनताको नेतृत्व भन्दा पनि, तराईका जनताका चाहिँ दुःख पीडा भन्दा पनि छिमेकबाट के आदेश आउँछ, के निर्देशन आउँछ तपाईँले हेरिहाल्नुभयो नि। यहाँको राष्ट्रपति 2 नम्बर जहाँ आयो त्यहाँ ढुङ्गामुढा गर्ने, राष्ट्रपति फर्केर आएपछि पतिका गर्ने, गाईको गह छर्कने, अपवित्र भयो भनेर। मुरारी के अरे चाहिँ मोदी भारतीय प्रधानमन्त्री आउँदा त्यहाँ धुपबत्ती बालेर दाहिने वार्ता गरे। नेपालको प्रधानमन्त्री जहाँ आयो बहिष्कार गरे 2 नम्बर प्रदेशका सांसदहरूले। उताबाट चाहिँ भारतको सरकार प्रमुख आउँदाखेरि कसरी चाहिँ उनीहरूले त्यो चाहिँ आराधना गरे, स्तुति गाए। यसले गर्दा के देखिन्छ भने नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता, नेपालको अस्मिता चाहिँ गम्भीर सङ्कटमा छ।
यो विषयमा, नागरिकता विधेयकको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि किन सशक्त रूपमा आवाज उठाउन सकेन?
नेपाली काङ्ग्रेसलाई सत्ताबाट बाहिर परेको हुनाले सबभन्दा उसलाई पीडा छ र गिर्जाकै पालामा, शेरबहादुरकै पालामा, कृष्णप्रसाद भट्टराईकै पालामा नागरिकता विधेयक, नागरिकता ऐन त भारतीय तपाईँ चाहिँ नि भारतीय पक्षमा उनीहरूले निर्माण गर्दै गए र नेपाली काङ्ग्रेसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्ने भएको भए त अब स्वयं अन्तरिम कालमा चाहिँ कृष्णप्रसाद भट्टराईको पालामा जुन तपाईँ चाहिँ 37 सालमा सूर्यबहादुरले चाहिँ भोटर लिस्टमा राखेका भारतीयहरूलाई अब उपहारको रूपमा नागरिकता दिइने थिएन। गिरिजाप्रसादको पालामा पनि चाहिँ नागरिकता सम्बन्धी ऐन बनेको छ कि भारतीयहरूलाई कसरी चाहिँ नागरिकता बनाउन सकिन्छ। त्यस्तै शेरबहादुरको पालामा चाहिँ बनेको छ। अझ शेरबहादुरको पालामा त अझ केही काङ्ग्रेसीय पालामा 3 जनाले चाहिँ सिफारिस गरे नागरिकता सजिलै पाइने, त्यस्तोसम्म गरे। त्यसो भएर काङ्ग्रेसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्दैन। उसले पनि भारतीय विस्तारवादको दलाली गरेरै यहाँ सत्तामा बसेर सत्ताको रसास्वादन गर्ने हो, यो कुरा माने हुन्छ। त्यत्रो नाकाबन्दी गर्यो भारतले, तर उसले चाहिँ अब त्यसको विरोध गरेन, त्यसको घाटा अहिले उसलाई बेहोरिराखेको छ। त्यस कारणले कमसेकम 7 सालपछि वामपन्थीहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लड्दै आएका थिए र देश बचेको थियो। अब त्यो वामपन्थीहरू पनि स्वयं खामपन्थी भएर स्वयं देशद्रोही भए। स्वयं चाहिँ अब हिजोका शासकहरूले, हिजोको दरबारले जे गरेको थियो, काङ्ग्रेसले जे गरेको थियो, अहिलेको यो नेकपा पनि त्यही बाटोमा चाहिँ हिँड्यो। त्यो हिँड्नुको पछाडि के हो भने आफ्नो सत्ता जोगाउनको लागि
अब तपाईँले अघि भन्नुभयो जस्तै नेपाललाई अब फिजीकरण हुनुबाट रोक्न सकिन्छ कि सकिँदैन त?
सक्नुपर्छ नेपाली जनताले। नेपाली जनताले राणा शासन फाल्न सके, पञ्चायत फाल्न सके, राजतन्त्र फाल्न सके र भारतीय विस्तारवादको जुन यो अतिक्रमण छ, जनसाङ्ख्यिक अतिक्रमण, भौगोलिक अतिक्रमण, यसलाई चाहिँ नेपाली जनताले सामना गरेर अब त्यस खालले नेपाली जनताले ऐक्यबद्धता जनाएर यो खारेज नगर्ने हो भने त देश त हामीले हेर्दा हेर्दै तपाईँ चाहिँ नि सिक्किम हुन्छ, फिजी हुन्छ। त्यस कारणले नेपाली जनताले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, देशको अस्मितामाथि जुन कालो बादल मडारिएको छ, यसलाई चाहिँ हटाउनको लागि नेपाली जनता लाग्नै पर्छ र राष्ट्रिय जनमोर्चाले देशका विभिन्न ठाउँमा यो चाहिँ नागरिकता विधेयक खारेज हुनुपर्छ, यो चाहिँ पारित हुनुहुन्न भनेर यो हस्ताक्षर अभियान पनि चलाएको छ र यो हस्ताक्षर हामीले प्रधानमन्त्रीलाई बुझाउनेवाला पनि छन् कुनै दिन।
प्रधानमन्त्रीले केही समय अगाडि यो पनि चर्चामा रहेको विषय, सेना परिचालन गर्न पाउने अधिकारको विषयमा पनि त्यो विषय पनि विवाद बन्यो। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब सेना परिचालन गर्ने कुरा त अब उनलाई अलिकति सर्वेसर्वा हुन पनि मन लागेको होला। अब त्यो कुरालाई त्यतिका हामीले त्यति ठुलो रूपमा हेरेका छैनौँ। हामीले गम्भीर रूपमा त यही देशको चाहिँ अब विदेशीहरूलाई जुन नागरिकता दिनको लागि उनीहरू जुन तयारी भइरहेका छन् त्यो तयारी पनि हो। र सेना परिचालन अब गर्दाखेरि अब जनताले अब कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, राष्ट्रियताको पक्षमा आन्दोलन त गर्नेवाला छन्, नगरिकन त अब चाहिँ छाड्दैन नेपाली जनताले।
अब फेरि जनता सडकमा उत्रिन तयार छन् त?
देशै जाने बेला के गर्नुहुन्छ? ढिलो चाँडो गणतन्त्र कमजोर हुँदै गइरहेछ।
गणतन्त्र साँच्चीकै कमजोर हुँदै गएको हो। अब यो केही समय अगाडि पनि काङ्ग्रेसको महामन्त्री शशाङ्क कोइरालाले हिन्दू राष्ट्र र राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने विषय अगाडि उठाउनुभयो। अब पूर्व राजाको पनि त्यत्तिकै सक्रियता बढिरहेको छ, तराईमा भ्रमणमा लागिरहनु भएको छ। अब के फेरि राज संस्था चाहिँ फर्किँदैछ त नेपालमा?
होइन, त्यो प्रयत्न भइरहेछ। स्वयं भाजपा अब भारतमा गणतन्त्र चाहिँ हटाउन सक्दैन भाजपाले, त्यसको बुताभन्दा बाहिरको कुरा हो। र भारतलाई हिन्दू राज्य बनाउन पनि सक्दैन, त्यसको बुता बाहिरको कुरा हो। तर अब यहाँ त अब यस्ता राजनीतिक पार्टीहरू छन्, सत्ता र शक्तिको लागि जे पनि गर्ने। त्यसो हुनाले भाजपाको नीति के हो भने अब नेपाललाई हिन्दू राज्य बनाउने। हिन्दू राज्य बनाइसकेपछि त्यो हिन्दू राज्य सञ्चालन गर्न हिन्दू राजा चाहियो। नेपाललाई हिन्दू राजा बनाइयो, संसारको एउटामा हिन्दू राज्य बनाइदियो भने भारतका करोडौँ हिन्दूहरूले पनि त्यही चाहन्छन्। अनि भारतीय चाहिँ हिन्दूहरूको सहानुभूति बटुल्नको लागि भाजपाको त्यो नीति छ, उद्देश्य छ, त्यसको लागि उनीहरूले प्रयत्न गरिरहेका छन्। त्यही प्रयत्न, त्यही आशाले अहिले चाहिँ गणतन्त्र आएपछि पटक पटक सत्ताको रसास्वादन गरेका मण्डलीहरू अहिले चाहिँ सलबलाउन थालेका छन्। पटक पटक यही गणतन्त्रलाई स्वीकार गरेर सत्ताको रसास्वादन गरेकाहरू अहिले अब राजा फर्काउने अभियानमा पनि छन्। त्यो अभियान चाहिँ त्यो दक्षिणतिरबाट अलिकति इसारा सङ्केत नभइकन त यिनी एक्लै त कसिया छैनन्। अब राजा पनि लगातार चाहिँ आफ्नो गुमेको स्वर्ग फिर्ता गर्न चाहिँ ठाउँ ठाउँमा हिँडिरहेका छन् विभिन्न बहाना पारेर। त्यस कारणले अब प्रतिगमन चाहिँ हुन सक्छ।
राप्रपा पनि अभियानमै जुटिरहेको छ अहिले।
छ अब उसले त बिर्सिया छैन नि। हिजो राजालाई चाहिँ नि पञ्चायती निर्दलीय व्यवस्था लिएर त्यो राज्य सत्तामा ढलिमली गरेर आफूले स्वर्गीय आनन्द गरेको त्यो दिन त बिर्सिया छैन नि उसले, त्यो फर्काउन चाहन्छ। त्यस कारणले अब यिनी राजनीतिक पार्टीहरूको सत्ता पक्षको जो चरित्र छ, कुशासन छ, महँगी छ, भ्रष्टाचार छ, देशको राष्ट्रियता, देशको अस्मितामाथि पनि उनीहरूले खेलचारी गरिरहेका छन्। अब देशको राष्ट्रियता बिक्री गरेर नेपालको नागरिकता विदेशीलाई बेचेर आफ्नो सत्ता बचाउन खोजिरहेपछि यिनीहरूको पनि तपाईँ चाहिँ राम्रो नीति भएन, राम्रो चरित्र भएन। त्यस कारणले जनता चिडिएका छन्। जनता चिडिए पनि अब चाहिँ गणतन्त्र अब हटाएर वास्तवमा चाहिँ नेपाली जनतालाई सुख हुन्छ भन्ने
धेरै जनताहरू त अब यो गणतन्त्र भनौँ, यो नेकपाको सरकारदेखि धेरैजना वितृष्णा पलाइसकेको अवस्थामा चाहिँ अब राज संस्था फर्किन्छ कि भन्ने धेरै अड्कलबाजी हुन थालेको छ नि।
होइन। त्यो त तपाईँको चाहिँ नि अब मैले भनिहालेँ नि, अब यी सत्तामा अब भ्रष्टाचार मौलाइराखेको छ होइन, कुशासन बढिराखेको छ। अब स्वयं सत्ताधारी पार्टीमा पनि एकमत छैन। त्यो सत्ताभित्रका केही मान्छेले चाहिँ अब मुलुक चलाइराखेका छन्। स्वयं नेकपाभित्र पनि त्यस खालको चाहिँ नि अब ऊ छ। अब यो नागरिकता विधेयक पनि पार्टीमा चाहिँ छलफल भएर पार्टीको निर्णय होइन भनिरहेका छन्। प्रचण्ड र चाहिँ ओलीले जो हालिमुहाली गरेका छन् पार्टीभित्र, त्यो पार्टी पङ्क्तिभित्रबाट पनि असन्तोष छ।
पार्टी पङ्क्तिभित्रबाट पनि विरोध भइरहेको छ।
त्यस्तै अब काङ्ग्रेस सत्ताबाट बाहिर परे हुनाले ऊ रना परेको छ काङ्ग्रेस। काङ्ग्रेसलाई देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, जनताका समस्यासँग उसलाई सरोकार छैन। एउटै मात्रै उसलाई चिन्ता छ चाहिँ नि अब यसलाई जसरी भए पनि जो आएर फालिदिए पनि फेरि गएर हिजो चाहिँ डकारेको सत्ताको रसास्वादन कसरी गर्ने भन्ने काङ्ग्रेसको चिन्ता पनि त्यही छ। फेरि काङ्ग्रेस पनि एउटा छैन, काङ्ग्रेसको नीति के हो भनेर बुझ्न पनि हम्मे छ। अब गिर्जा शेरबहादुरले भनेको कुरा काङ्ग्रेसको नीति हो कि, अब शशाङ्क कोइरालाले भनेको काङ्ग्रेसको नीति हो कि, रामचन्द्र पौडेल, कृष्ण सिटौलाको भनाइ चाहिँ काङ्ग्रेसको नीति हो कि, त्यसो हुनाले काङ्ग्रेस पनि गुट गुटमा बाँडिएछ, व्यापक छ।
आन्तरिक विवाद एकदमै व्यापक रूपमा अगाडि बढिरहेको छ।
त्यो विवाद चाहिँ मुख्य कुरा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता बलियो कमजोर भयो भनेर होइन। मुख्य कुरा अब हिजोका गल्ती कमजोरीले नेपाली जनताले चाहिँ भित्तामा पुर्याइदिए भनेर एउटालाई अर्कालाई दोष लगाएर अब बसिरहेका छन्। उनीहरूको पनि चाहिँ पीडा चाहिँ सत्ताबाट बाहिर पऱ्यो पीडा हो। 46 सालपछि पटक पटक सत्तामा गएर सत्ताको रसास्वादन गरेका, अब अहिले सत्ता बाहिर पर्ने भयो भने त्यो पीडा छ। त्यसो हुनाले अब हौवा फिजाउँछन्।
अब सरकारले राजनीतिक प्रतिबन्ध लगायो नेतृत्व चन्द विप्लव नेतृत्वको नेकपालाई, त्यो जायज थियो?
जुन पार्टी निर्वाचन आयोगमा दर्तै भएको छैन त्यसलाई के प्रतिबन्ध लाउने? उनीहरूका गलत क्रियाकलापको चाहिँ नियन्त्रण गर्ने अब सरकारको काम हो। अब प्रतिबन्ध लाउनु चाहिँ जायज थिएन बेठिक।
अब यो जसरी बढ्दै गयो राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन् पछिल्लो समयमा, यसले चाहिँ मुलुकलाई कुन दिशातर्फ लाँदैछ त?
मुलुकलाई अस्थिरतातिर लाग्छ। यो अस्थिरताको फाइदा उठाएर पटक पटक भारतीय शासकहरूले नेपालमा लाखौँ लाखलाई नागरिकता दिएको। विदेशीहरूले यो अस्थिरता पैदा पनि उनीहरूले गराइदिन्छन्, त्यसको लागि लगानी पनि लगाउँछन्, आफ्ना एजेन्टहरू सक्रिय पार्छन् र त्यो अस्थिरताबाट चाहिँ विदेशीहरू बढीभन्दा बढी चलखेल गर्छन् र यो अस्थिरता बढ्दै गएपछि मुलुक चाहिँ एउटा दुर्घटनामा पनि पर्न सक्छ।
त्यस्तो दुर्घटनाबाट बच्न, त्यस्तो दुर्घटनालाई रोक्नको लागि चाहिँ नेपाली जनता नै आउनुपर्छ भन्नुहुन्छ।
नेपाली जनता नै आउनुपर्छ। अहिले गणतन्त्र चाहिँ मासेर, धर्मनिरपेक्षता मासेर, अब समानुपातिक समावेशी चुनाव प्रणालीलाई मासेर देश चाहिँ उँभो लाउनेवाला छैन, देश चाहिँ विघटनतिर जान्छ। त्यसो हुनाले अब गणतन्त्रै आफै त खराब होइन नि, यो ल्याउन त हामीले सयौँ वर्ष चाहिँ लड्नु पर्यो त। त्यस कारणले त्यो गणतन्त्रलाई सञ्चालन गर्नेहरूले नै बदमासी गरे, षड्यन्त्र गरिरहेका छन्। त्यस कारणले अब संसदमा चाहिँ सङ्घीय संसदमा अब कैयौँ ठुला ठेकदारहरू गइरहेका छन्, तस्करहरू गइरहेका छन्, माफियाहरू गइरहेका छन्, ब्याङ्करहरू गइरहेका छन्। तिनले आफ्नो अनुकूलको ऐन बनाउँछन्, नियमावली बनाउँछन्। त्यसो हुनाले कैयौँ भारतीय तपाईँ चाहिँ एजेन्टहरू संविधान सभा चाहिँ सङ्घीय संसदमा गएका छन्। अब उनीहरूले चाहिँ नि विदेशीहरूलाई कसरी चाहिँ वंशजको नागरिकता बनाउने भन्ने कुरा तपाईँ चाहिँ अब ज्ञान फालेर लाछन् होइन।
ती एजेन्टहरूको नाम दिन मिल्दैन?
यसै तपाईँहरूले खोज्ने हो भने नाम किन दिउँ, तपाईँहरूले खोजी खन्तर गर्नुभयो भने पत्ता लगाइहाल्नुहुन्छ। बोलिराखेका छन्, बाँचिराखेका छन्। अब भनौँ न, नेकपाका पार्टी अध्यक्षहरूले तराईका गएर अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिइन्छ भनेपछि अन्त अरू एजेन्ट खोज्न कहाँ जानु पर्यो? राजपाभित्र किन खोज्न जानु पर्यो? यसै देखिसक्यो नि। अब उनीहरूले चाहिँ त्यो चाहिँ अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता दिएर भारतीय शासकहरूलाई खुसी पारेर आफ्नो तपाईँ चाहिँ सत्तालाई चिरञ्जीवी बनाउन, लम्ब्याउन चाहन्छन्। त्यही उद्देश्यले यो काम भइरहेको।
जस्तो सरकार र सीके राउत बीच 11 बुँदे जुन सम्झौता भयो, सरकारले शान्तिपूर्ण अवतरण गराएको भनेर पनि भन्यो सीके राउतलाई। अब यो पछिल्लो समय सीके राउतले गरिरहेको जुन क्रियाकलाप छन् कसरी निहाल्नु भएको छ तपाईँले?
सीके राउतले अब उसलाई विदेशीहरूले नै तालिम दिए, विदेशीहरूले नै पढाए, खास गरेर अमेरिकनहरू, युरोपियनहरूको उत्पादन हो त्यो, होइन। उसले घोषित रूपमै मधेसलाई अलग गर्नुपर्छ, नेपालबाट मधेस अलग राज्य बनाउनुपर्छ भनेको।
स्वतन्त्र मधेसको मुद्दा उठाइरहेको
अब त्यसमा तपाईँ चाहिँ भारतीयहरूको सहयोग समर्थन छैन भन्ने कुरा भएन, होइन। स्वतन्त्र मधेस राज्य बनाएर नि त्यो स्वतन्त्र मधेसलाई भारतमा चाहिँ गाभ्न सजिलो हुन्छ। त्यस कारणले अब विदेशी शासकहरूले के गर्छन् भने कुनै बेला आफ्ना एजेन्टहरूलाई अवैधानिक गतिविधिबाट चाहिँ अवैधानिक गतिविधि बनाएर खेलाउँछन्, अवैधानिक गतिविधि गर्न लाउँछन्। अब अवैधानिक गतिविधिबाट तत्काल चाहिँ परिणाम आउन नसक्ने भएपछि वैधानिक बाटो पनि हिँड्न लाउँछन्, हिँडाउँछन्। त्यसो हुनाले अब अहिले सीके राउत जुन अब मूल प्रवाहमा आएँ भनेछ, अब त्यो ऊ मूल प्रवाहमा आएको कुरामा स्वयं भारतका शासकहरूले चाहिँ खुसी मानेका छन्, समर्थन गरेका छन्। त्यसो हुनाले अब ऊ चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता अब बलियो बनाउन, तराईलाई चाहिँ नेपालबाट नटुक्र्याउने प्रतिज्ञा गरेर आएको होला जस्तो लाग्दैन। जस्तो भनौँ न, अब जुन बेलामा अब ओलीलाई प्रधानमन्त्री हुन नदिनलाई भारतले ठुलो खेल खेल्यो नि, ठुलो कोसिस गर्यो। जब सकेन, नसकेपछि उनीहरूलाई फकाउन आइहाले। ओली प्रधानमन्त्री नहुँदै जब उनीहरू बहुमत आयो, त्यसो हुनाले उनीहरूले वैधानिक अवैधानिक जसरी पनि यहाँका कतिपय शक्तिहरूलाई खेलाउँछन्। त्यस कारणले अब शान्तिपूर्ण किसिमले अब जनमत पार्टीकै नाम राखेको छ उसले। जनमत गराएरै हो सिक्किमलाई विलय गराएको, जनमत गराएरै हो, चाहिँ जनमत गराउन काश्मीरमा मानेको छैन इन्डियाले। हो
जनमत भनेको चाहिँ निर्वाचन हो भनेर चाहिँ प्रश्न पारिसकेको अवस्था छ नि।
हो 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 जनमत गराएर अब चाहिँ तराईका जनतालाई तराईमा भारतीय चाहिँ नागरिकहरू आएछन् लाखौँको सङ्ख्यामा, उनले जनमतमा चाहिँ भोट हाल्यो भने केमा हाल्छन्, कता हाल्छन् भन्नुहोस् त? यहाँ यस्तो छ डिजाइन। त्यसो हुनाले आफूलाई चाहिँदो जनमत उतैबाट आयात, उतैबाट यहाँ चाहिँ भारतबाट निर्यात गरेर आवश्यक जनमत चाहिँ तयार त भइसकेको छ तराईमा। त्यस कारणले शान्तिपूर्ण किसिमले जनमतद्वारा पनि मधेसलाई चाहिँ टुक्र्याउन सकिन्छ भन्ने हिसाब किताब गरेर उनीहरूले चाहिँ यो सीके रावतलाई यहाँ भित्र्याएको हुनसक्छ। त्यसो भएको हुनाले अब के के भएको छ भित्र, सीके रावतको चाहिँ भविष्यमा के हुन्छ गतिविधि, तर नेपाली जनता सीके रावत चाहिँ शान्तिपूर्ण किसिमले आएर अब मूल प्रवाहमा मिसिएर अब चाहिँ तराईलाई चाहिँ टुक्र्याउने धन्दामा लाग्दैन, अनि भारतीय शासकहरू चाहिँ तराईलाई टुक्र्याउने धन्दामा लाग्दैनन् र चाहिँ तराईका जनताको नाम लिएर भारतको एजेन्सी गर्ने एजेन्टहरू चुप लाएर बस्छन् भनेर चाहिँ नेपाली जनता ढुक्क भएर बस्नुहुन्न, सतर्क हुनुपर्छ।
हुन्छ, हामी अन्तिम अन्तिम चरणमा छौँ कार्यक्रमको। अब अन्तिममा चाहिँ नेकपाको सरकार धेरै जनताले चाहिँ आशा गरेका थिए, धेरै समयपछि राजनीतिक स्थिरता आउने भयो, मुलुकमा शान्ति समृद्धि विकासका कार्यहरू चाहिँ अगाडि बढ्ने भयो भनेर यो एक वर्षको अवधि बितिसकेको छ। समग्रमा चाहिँ कस्तो रह्यो?
यिनीहरूले राम्रो गर्न खोज्यो भने शक्ति राष्ट्रहरूले यिनीहरूलाई टिक्नै दिँदैन। शक्ति राष्ट्रले जे चाहन्छन्, जे खोजेका छन् त्यही किसिमले यिनीहरू हिँड्नुपर्छ। अहिले चाहिँ नि अङ्गीकृत नागरिकलाई वंशजको नागरिकता दिनुपर्ने कारण पनि आफ्नो सत्ता टिकाउन हो, होइन? अब अहिले चाहिँ नि अब विदेशीहरूलाई लगानी लगाउने यहाँ भनिराखेका छन्, होइन?
लगानी सम्मेलनै आयोजना गरियो,
सम्मेलन नै गरे। अब विदेशीहरू यहाँ कमाउन आउने हुन्। यसभन्दा पहिले पनि कैयौँ विदेशीहरू आएर सूर्य टबाको जस्तो अरू कतिपय चाहिँ कल कारखाना खोले, जुट मिल खोले।
विराटनगर जुट मिल
विराटनगर जुट मिल त राष्ट्रियले खोले हो जुद्ध शमशेरको पाला, तिनी त डुबाए नि।
डुबायो,
त्यसो हुनाले अब यो एक वर्षको अवधिमा ठुला ठुला काम गर्न सक्ने कुरा त अब हामीले आशा गर्ने कुरा थिएन। यो सरकारले गर्न सक्ने काम पनि समाजवाद उन्मुख व्यवस्था छ संविधानमा। अब क्रान्तिका भूमि सुधार गर्नेतिर लाग्दै लागेन, होइन? अब ठुल्ठुलो चाहिँ ठेक्कापट्टा लिएर कामको चाहिँ जिम्मेवारी पुरा नगर्नेहरूलाई पनि कारवाही गर्छ कि जस्तो गरेको थियो, सकेन, घुँडा टेक्यो। सिन्डिकेट हटाउँछु भनेर हल्ला गरेको थियो, सकेन। अब ती चाहिँ त्यो सुनचोरहरूको पनि अब त्यत्तिकै छ, निर्मला काण्डदेखि लगाएर, होइन, भ्रष्टाचारीहरू सुब्बा खरदार पक्रिन्छन्। अब ठुल्ठुला चाहिँ नि अब भ्रष्टाचारलाई सञ्चालन गरेकाहरू अब तिनीहरूलाई चाहिँ छोप्न सकेका छैन।
वाइट बडी काण्ड भयो,
त्यसो भएको हुनाले यिनीहरूले गर्न सक्ने काम महँगीमा नियन्त्रण, भ्रष्टाचार विरोधी आन्दोलनलाई चाहिँ युद्ध स्तरमा लैजाने र चाहिँ जनतालाई सुशासन दिनुपर्ने जुन काम थियो त्यो गर्न सकिरहेका छैनन्। त्यो गर्न सकि नराखेका हुनाले यिनलाई भत्काएर फेरि चाहिँ काङ्ग्रेस आउने, फेरि राजा आउने या नेपाली सेना आएर चाहिँ नेपाली जनताको सुख हुँदैन, यत्तिको पनि हुन्न।
कस्तो किसिमले चाहिँ सुख पाउन सक्छ नेपाली जनताले?
नेपाली जनताले संसदीय व्यवस्थाबाट, होइन, विदेशीको चाहिँ काम गर्ने एजेन्टहरू सरकारमा, सत्तामा, होइन, प्रशासनमा बसेर नेपाली जनताको मुक्त हुन्न। नेपाली जनताको चाहिँ मुक्ति भनेको चाहिँ नयाँ जनवादी क्रान्तिको चाहिँ अनिवार्य छ। नयाँ जनवादी क्रान्ति भनेको देशबाट सामन्तवादको समूल नष्ट र विदेशीहरू जो हस्तक्षेप छ यहाँको प्राकृतिक साधन स्रोतमाथि जुन दोहन गरिरहेका छन् र उनीहरूको हस्तक्षेप, उनीहरू यहाँ नबसिकन पनि यहाँका चाहिँ नि दलाल व्यापारीहरूलाई राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू सखाप छ, यहाँको चलाउन्नन्। यहाँका चिनी कारखाना सञ्चालन गर्नुभन्दा पाकिस्तानबाट व्यापारीहरूले सामान चिनी ल्याएर बेच्छन् यहाँ। त्यस हुनाले राष्ट्रिय कल कारखाना उद्योग धन्दाहरू चाहिँ चलाउनुपर्छ। त्यस कारणले नेपाली जनताको पूर्ण मुक्ति भनेको जबसम्म देशबाट सामन्तवादको चाहिँ समूल नष्ट हुन्न, जबसम्म तपाईँ चाहिँ विदेशी शक्तिहरूको साम्राज्यवादी विस्तारवादीहरूको चलखेल लुटको यहाँ अन्त्य हुन्न, तबसम्म नेपाली जनताको मुक्ति हुन सक्दैन र नेपाली जनताको आधारभूत समस्या पनि समाधान हुन सक्दैन। नेपाली जनताको एउटै मात्र विकल्प हो नयाँ जनवादी क्रान्ति पुरा गर्नुपर्छ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।